यद्यपि चाहिँ
यो जाँड खाएपछि हित हुन्छ कि?
कहिले जाँड खाए?
सुन, यो जाँड खाए होइन क्या?
राजधानी उसले जाँड खाएको थियो, म बिहान मेरो भाइले के भन्यो?
यो जनताको हितको लागि काम गर्ने भन्ने
आफू सच्चा हुनुपर्छ, बल्ल हुन्छ कुरा। मैले बिहान 5 बजे रक्सी खाएको थियो। बिहान 5 बजे मैले रक्सी खाएको यो।
जनताको सेवा सुविधा गर्नको लागि तपाईँ त्यहाँ रक्सी खाँदै यसरी हनन् भनेर तपाईँ त्यहाँ डक्टरको काम गर्न राख्या हो कि जाँड खाँदै हन्न राख्या हो?
तैँले पनि जाँड खाएर आएको छ बाउ, म कति कुरा एउटा कुरा भगवानको कसम, बिहान तिमीहरू माथि नि कति बौलिएको थियौ, म घरभित्र सुतेको थिएँ, पूर्व लुकिन आउन कारण के न तिम्रो देखाला पर्दैन म
साँचो हो? काममा लुकी आयो।
मेरा भाइले के भनेको थियो, उयो कुरा चाहिँ राम्रो तरिकाले चलाउँ हेर आम नेपाली जनता।
बोल्ने सिस्टम सिकाउनु
तपाईँ बोल्नुहोस्।
मेडिकल गर्नुपर्ने भयो।
बिहान मैले देखेँ यिनीहरू 5
मेडिकल त उनले गर्नुपर्ने खासमा।
जाँड खाइ आयो होइन, मैले त खाएको अनि हजुरको जाँड अनि रक्सी
पागल मान्छे हुन् कि
त्यस्तै हो,
अनि
सेराबाट मेरा 21 जना पाहुनाहरू आएको थियो, तलभित्र बस्नु। अनि पङ्कज विश्व ल्याउँदाखेरि भोलि बिहान पङ्कज विश्वको एउटा छोरी छ हो कि नै, 20,000 रुपियाँ बरु कहाँ गयो त दाजु, उहाँसँग निकाल्ला भनेको।
मेरो
एउटा कुरा एकछिन पठाइदिनु पठाइन भने
तपाईँले अनि रक्सी खानुभएको छैन?
मैले भाउजू अहिले नापै तलभित्र बस्ने खाता थिएँ, म भित्रभित्र
अनि तपाईँको ड्युटीमा को राख्नु
सबै भगवान् जस्तो मान्छे हुनुहुन्छ, मलाई केही समस्या पर्दैन। हजुर पनि मेरो आफ्नै देउता।
अनि अरूले भर्खरै खाएन भन्ने कुरा सुनेको थिएँ त।
मैले होइन,
भर्खरै भने यहाँनिर भने यहाँ यति भने
तपाईँको अनि उहाँ पुरी अस्पतालमा तपाईँको ड्युटीमा को राख्नु भएको?
अस्पतालमा ड्युटीमा अब तपाईँहरूले को राख्ने त्यही हाम्रो
होइन, अहिले के हजुरको
म जाँदैन नि त, साउन 1 गतेदेखि हाम्रो भयो। छोडी उयोलाई पहिले उयोहरूले हामीलाई कर्मचारी शुभकाली फालिहाल्यो, महाबी फालिहाल्यो, खाँडो ज्वरो फाल्दैन।
फेरि त्यो त्यहाँ अनि ड्युटी गयो भन्दैमा अनि तपाईँले अनि रक्सी खाएर अनि
फाल्ने भने किन जानु पऱ्यो मैले भित्र?
अरू कुरा के गल्ती गरी ढिला दिनु निस्क्यौँ कि।
खानुभएको छ?
ल सुन्नुहोस्, ए सुन्नुहोस्, ल मैले रक्सी खाएको भने सोध्नु सुन्नुहोस्, मुखमा उ गर्नु मेडिकल चाहिँ
तपाईँ त्यहाँ उभिनु भएको छ, म यहाँ उभिएको छ, अनि सेन्टा आइराखेको छ, अनि खाइन किन भन्नुहुन्छ तपाईँ? यो खाएको छु भन्नु न, मेरो गल्ती भयो, खाएको छु भन्नु न।
बिहान 5 बजे मैले खाएको।
तपाईँको अनि
बिहान माथि पनि रक्सी होइन हल्ला नै यिनीहरू एक तो एक नयाँ दुई एक पङ्ख तिन एक मेरो भाइ चार 5 6 जना
भएन भने के हुन्छ?
गाउँमा त कोही बिख खाइ पनि मर्न त खान्छ हौ।
जताततै आरोप लाउन मिल्दैन। तिमीहरू जस्ता जने होइन कि हामी के बोले हो?
सुन्नु न तपाईँ,
आरोप त भोलि बिहान
सुन्नुभयो खान्छ सुन्नु त।
पागलहरू पागल। दिशा खान सकिन्छ अल्लै?
कसले?
दिशा खान सकिन्छ?
मैले विष्णुले दिशा खाने।
अनि कसले खाने? मैले खाने?
तर मैले त खाएको छु, मैले बिहान 5
अनि मैले खाएँ भन्नु न, तपाईँ कति जिद्दी खेल्नुहुन्छ?
मैले खाएको छु।
खाएर नखाएर
सुन्नुभयो कि?
मैले भने, मैले हात जोडेछु तपाईँहरूलाई, मैले भनेको छु सबै र समिति एउटा आम नेपाली जनताको हितको लागि काम गर मैले भनिरहेको छु।
ल ठिक छ, आफ्नो गल्तीलाई ढिला गर्नु जान सक्यो।
के चाहिएन? मैले गल्ती गरेको छु भने मैले माफ पाउनु।
मेरो गल्ती भयो
मेरो छोरो है, यहाँ सुन।
छोड्न मिल्दैन उहाँहरू, कारबाही कानुनी कारबाही गरौँ, छोड्न मिल्दैन।
कसरी?
छोड्न मिल्दैन।
बिहान मैले
मैले पनि कानुनी कारबाही गरेँ क्या, मार्नु पर्दैन।
दारू खाएको थिएँ बिहान?
हुँदैन तपाईँ हल्ला नगर्नु।
नर, मैले भनिरहेको छु।
तपाईँले थाहा छ है उसले रक्सी खाएको?
यी दुवैलाई कारबाही गरिदेऊ।
सेन्टा आएको आएन? तपाईँ यहाँको स्थानीय सरकार, तपाईँले जे भने त्यही हुन्छ। उसले खान्छ खाएन?
अब खाए देखिन्छ सर, के गरेर
तपाईँले थाहा छैन उसले रक्सी खान्छ खाएन?
रक्सी कबलाई खाएँ भन्नु?
तपाईँ माथि उठ्नुहोस्।
कबलाई खाएँ भन्नु न, यतिखेर खाएँ भन्नु न उयो त।
एकछिन उठिदिनु।
मैले त खाएको छु।
कबलाई खाएँ उयो त?
यो मैले
कबलाई यिनीहरूले प्रमाण मैले देखिरहेको छु।
मैले खाएको यो 5
उसले रक्सी खायो तपाईँलाई लाग्छ लाग्दैन?
म डक्टर होइन नि त।
रक्सी खायो लाग्छ लाग्दैन?
खाएको मैले गल्ती भएको ढिला गर्नु
हो त्यही त, तपाईँलाई कस्तो लाग्छ?
मैले माफ गर्ला, मैले रक्सी होइन, मेरा पाहुनाहरू आएको थिए, ऊ बाबु यिनीहरू 5 जना बसिन खाइरहेको।